चरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्री रामचन्द्राय श्री हनुमते नमः। अस्मद्गुरु श्री चरणकमलेभ्यो नमः। वंशी विभूषितकरात् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् त्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः। प्राणप्रयाणसमये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। ध्येयं सदा परिमभग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। भूतैर्महद्भिर्यैमा पुरो विभुः निर्माय सेते यदमोषु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मक शूलं कृशिष्ट भगवान् वचांसि मे। प्रसन्नतां या न गताभिषेकतः तथा न मम्ले वनवासदुःखतः। मुखाम्बुजश्री रघुनन्दनस्य मे सदास्तु सा मञ्जुलमङ्गलप्रदा। जय जय श्री राधारमण जय जय नवल किशोर जय गोपी चितचोर प्रभु जय जय माखन चोर। भक्ति भक्त भगवंत गुरु चतुर्नाम वपु एक, तिनके पद वंदन किए नासत विघ्न अनेक। श्री राधे तू मेरी स्वामिनी, मैं श्री राधे तेरो दास। जन्म जन्म मोहि दीजियो कृष्णा गंडकी वास।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री भक्तवत्सल भगवान को, श्री शालग्राम भगवान को, श्री काली गण्डकी माता को, उत्तरवाहिनी काली गण्डकी माता को, साम्ब सदा शिव भगवान को, समस्त भक्तवृन्द को, आजको आनन्दको, श्री शिव महापुराणको, श्रावणमासिक महोत्सवको
जय हो, जय हो, जय हो, जय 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 हो,
परम मंगलमय अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु भगवान श्रीमन्नारायण भगवान शालग्रामको असीम अनुकम्पाले उत्तरवाहिनी भगवती माँ कल्मषा पहारिणी कलकल निनादिनी काली गण्डकी माताको असीम कृपा अनुकम्पाद्वारा हामी सबै हिजोको दिनदेखि सुरु गरेर एक महिना पर्यन्त यस पवित्र महामृत्युञ्जय धामको प्राङ्गणमा भगवती माँ काली गण्डकीको परम सान्निध्यमा एक मासिक अनुष्ठानात्मक एउटा कार्यक्रमको सुरुवात गरेर आज हामी दोस्रो दिनको द्वितीय सत्रमा प्रवेश गर्दैछौँ। यसै स्थानमा आएर आफ्नो तपस्वी जीवनलाई व्यतीत गर्ने क्रममा विभिन्न स्थानहरूलाई पावन गर्दै पवित्र बनाउँदै आज यस भूमिलाई जागृत गर्नुपर्छ, यो भूमिको शक्तिलाई विश्व सामु पुर्याउनु पर्दछ, काली गण्डकी माताको महिमालाई विश्व सामु पुर्याउनु पर्दछ र उत्तर वाहिनी क्षेत्रको महिमालाई सबै सामु पुर्याउनु पर्दछ भन्ने सुन्दर भावना बोकेर हामी बीच परम श्रद्धेय गुरुदेव योगी श्री बलभद्रनाथ गुरु यस पावन धरतीमा विगत धेरै महिनादेखि आफू स्वयं निवास गर्दै आइरहनु भएको छ र आज कारणवश उहाँको सन्निधि हामीलाई प्राप्त भएको छैन। तैपनि हामी सबै उहाँको चरण कमलमा वन्दन गर्दै बिन्ती गर्दै यहाँ उपस्थित हुनुभएका भक्तिमयी आनन्दमयी ज्ञानमयी मातृशक्ति भगवत चरणानुरागी श्रद्धालु सज्जनवृन्द र मञ्चमा उपस्थित हुनुभएका आफ्नो जीवनलाई केवल सङ्गीतको स्वरबाट रङ्गीन बनाउँदै साङ्गीतिक यात्रालाई अगाडि बढाउँदै एउटा जीवनलाई नै साधना स्वरूप बनाउने मेरो बहिनी र मेरो परम मित्र आदित्य श्रीजी, उहाँको सुमधुर कण्ठबाट हामी सबै मन्त्रमुग्ध भइरहेका छौँ र उहाँको साथमा बुवा हुनुहुन्छ वृद्ध, उहाँ बुवा अनि हाम्रो सबैभन्दा प्यारो मणि भाइजी र सन्दीप गुरु जो यज्ञको आचार्य पनि हुनुहुन्छ, उहाँहरू सबैको अन्तरात्मामा विराजमान भगवानको चरण कमलमा प्रणाम गर्दै आज प्रवचन सत्र प्रारम्भ भएको दिन हो र यो प्रारम्भ गर्नुभन्दा पहिला आउनुहोस् हामी सबै मिलेर आफ्नो मनलाई, वाणीलाई, शरीरलाई पवित्र गर्नको निमित्त भगवानको यस्तो स्तुति एउटा हामी गायन गर्नेछौँ। तत्पश्चात पुनः कथामा हामी जोडिनेछौँ, किनकि भगवानको हरेक चिज मधुर हुन्छ। उहाँको सन्निधि, उहाँको वाणी, उहाँको साथ, उहाँको कृपा, उहाँको हरेक चिज मधुर हुन्छ। त्यो मधुर चिजलाई हामी मधुर वाणीमा श्रवण गर्नेछौँ र तत्पश्चात पुनः हामी कथामा जोडिनेछौँ। श्री काली गण्डकी माताको।
जय जय हो।
आउनुहोस्, हामी सुन्दर मधुराष्टकमको पारायण गर्दै आजको कार्यक्रमलाई यो पुरै एक महिनासम्म भगवानको कृपाले यो कार्य मधुर बनिराखोस्। यहाँको जस्तो प्रकारले हामी साथ देखिरहेका छौँ, जस्तो प्रकारले यहाँहरूको मधुर एउटा प्रेम हामीलाई मिलिरहेको छ, त्यो सदैव मिलिरहोस् भन्ने कामनाको साथमा हामी यो गर्दैछौँ। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं
अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं।
हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं।
हृदयं मधुरं गमनं
यो धत्ते भुवनानि सत्त्वगुणवान् स्रष्टा रजसंश्रयः संहर्ता तमसान्वितो गुणवतीं मायामतीत्य स्थितः। सत्यानन्दमनन्तबोधममलं ब्रह्मादिसंज्ञास्पदं नित्यं सत्त्वसमन्वयादधिगतं पूर्णं शिवं धीमहि। आद्यन्तमङ्गलमजातसमानभाव आर्यं तमीशमजरामरमात्मदेवं पञ्चाननं प्रबलपञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। कैलासपीठासनमध्यसंस्थं भक्तैः सनन्दादिभिरर्च्यमानं भक्तार्तिदावानलमप्रमेयं ध्यायेदुमालिङ्गितविश्वभूषणम्। श्री शाम्ब सदाशिव भगवानको
जय हो।
अब हामीले मधुराष्टकमको पारायण गरिसक्यौँ। बडा सुन्दर स्वरमा मेरो बहिनीले त्यसलाई गायन गर्नुभयो। अब हामी शिव महापुराणको कथा प्रसङ्गलाई अगाडि बढाउने क्रम यति बेला सुरु भएको छ। भगवान शङ्करको बारेमा, उहाँको जीवन लीलाको विषयमा, उहाँले अवतार धारण गरेर यस धरातलमा रहने समस्त प्राणीहरूलाई अत्यन्त पावन बनाउनु भएको दिव्य चरित्रहरू, दिव्य कथाहरूलाई आजदेखि हामी निरन्तर रूपमा यो महिनाभरि नै श्रवण गर्नेछौँ। भगवान शिवको महिमालाई गान गर्नको लागि विविध वेदहरूले, शास्त्रहरूले, पुराणहरूले बारम्बार भगवान शिवको महिमालाई गान गरेका छन्। भगवान शङ्करको यस्तो महिमाको बारेमा शिव पुराणमा चर्चा आउँदछ कि भगवानलाई आशुतोष भनेर भनिन्छ। आशुतोष भन्ने भगवानको नाम छ। आशु भनेको सबैभन्दा छिटो, तोष भनेको सन्तुष्ट हुनेवाला। आशु तुष्यति इति आशुतोषः, यानि कि संसारमा जति पनि भगवानको हामी भजन गर्छौँ, कुनै पनि मार्गलाई अनुसरण गर्छौँ, त्यो मध्येमा सबैभन्दा छिटो प्रसन्न हुने भगवान शिव भगवान नै हुनुहुन्छ। शिव भगवान त यति छिटो प्रसन्न हुनुहुन्छ कि उहाँको भक्तले आएर केवल भक्तिभावपूर्वक उहाँको सामु आएर एकचोटि मात्रै प्रणाम गर्यो भने, एकचोटि मात्रै झुक्यो भने, अथवा उहाँको शिवलिङ्गमा केवल एक थोपा मात्रै पनि जल अर्पण गरिदियो भने भगवान शङ्कर छिटै सन्तुष्ट हुनुहुन्छ। बोलो आशुतोष भगवानको।
जय जय हो।
सबै भगवानहरूको विशेषता छ, कसैलाई के मनपर्छ, कसैलाई अरू चिज मनपर्छ। जस्तो प्रकारले हामी व्यक्तिहरूमा पनि हरेक व्यक्तिको चाहना फरक हुन्छ, हरेक व्यक्तिको भाव फरक हुन्छ। त्यस्तै प्रकारले सबै भगवानहरूलाई पनि एक एक वस्तु अत्यन्त प्रिय लाग्ने गर्दछ। कसलाई के प्यारो लाग्छ त, कुन भगवानलाई के रुचाउनुहुन्छ त शास्त्रमा भनिन्छ, नमस्कार प्रियो भानुः जलधारा प्रियो शिवः अलंकार प्रियो विष्णुः ब्राह्मणः मोदक प्रियः। अलंकार प्रियो विष्णुः यानि कि भगवान नारायणलाई, भगवान रामलाई, भगवान कृष्णलाई हामी जब पूजा गर्छौँ, अर्चना गर्छौँ, वन्दना गर्छौँ, त्यति बेला भगवानलाई सबैभन्दा प्रिय के लाग्छ त भन्दा अलंकार प्रियो विष्णु हो। उहाँलाई श्रृङ्गार मनपर्छ। भगवान विष्णुलाई श्रृङ्गार अत्यन्त प्रिय छ। चाहे त्यो राम स्वरूपमा भए पनि, कृष्ण स्वरूपमा भए पनि, कुनै पनि स्वरूपमा भए पनि भगवान नारायणले श्रृङ्गारलाई रुचाउनुहुन्छ, श्रृङ्गार मनपर्छ। त्यसैले हामी तीर्थयात्रा आदिमा जान्छौँ, हामी दर्शन गर्छौँ विविध धामहरूमा जहाँ भगवान रामको लीला भएको स्थान छ। कुनै ठाउँमा कृष्ण लीला भएको वृन्दावन आदि धाममा जानुहोला, त्यहाँ दर्शन गर्दा त्यहाँको श्रृङ्गारको महत्त्व अत्यन्त धेरै हुन्छ, किनभने भगवान विष्णुले श्रृङ्गारलाई प्यारो मान्नुहुन्छ। अब त्यस्तै भगवान शङ्करको मन्दिरमा जानुहोला, चाहे पशुपतिनाथ, चाहे केदारनाथ, चाहे काशी विश्वनाथ, चाहे कुनै पनि धाम भगवान शिवको मन्दिरमा जाँदा भगवान शिव त नाङ्गै बस्नुभएको हुन्छ। शरीरमा कपडा नभए पनि उहाँलाई चिन्ता छैन, किनभने भगवान शङ्कर त जलधारा प्रियो शिवः, उहाँलाई जलधारा मनपर्छ। यदि माघको महिनामा एकदमै चिसो मौसम भएको बेलामा त्यो अवस्थामा पनि भगवान शिवलाई गण्डकीको जल ल्याएर अर्पण गरिदिने भने उहाँ त्यति बेला पनि प्रसन्न हुनुहुन्छ। बोलो भक्तवत्सल भगवानको
जय। जय हो।
त्यसकारणले भगवान शिवले हामीसँग केही चाहनु हुँदैन, केवल एक थोपा जलको बिन्दु मात्र भए पनि उहाँ प्रसन्न हुनुहुन्छ। र नमस्कार प्रियो भानु हो। अब भगवान सूर्यनारायणलाई के राम्रो लाग्छ त? भगवान सूर्यनारायणले हामी सबैलाई तेज प्रदान गर्नुहुन्छ, हामी सबैलाई भगवान सूर्यनारायणले नै ऊर्जा दिनुहुन्छ, हामी सबैलाई भगवान सूर्यनारायणले प्रकाश दिनुहुन्छ। रातभरि भएको त्यो अन्धकारलाई नाश गर्नको लागि केवल भगवान सूर्यनारायण मात्र समर्थ हुनुहुन्छ भने अब सूर्यनारायण भगवानले हामीप्रति यति धेरै कृपा गर्नुभएको छ, यति धेरै अनुकम्पा गर्नुभएको छ, परन्तु हामीले त्यसको बदलामा सूर्यनारायण भगवानलाई केही पनि दिँदैनौँ। त भगवान सूर्यनारायणलाई भनिन्छ नमस्कार प्रियो भानु हो। उहाँलाई केवल दुई हात जोडेर नमस्कार गर्यो भने पुग्छ। अब सूर्यनारायणलाई श्रृङ्गार गर्न हामी जान सक्छौँ? सक्दैनौँ। उहाँलाई कुनै पनि चिजहरू अर्पण गर्न सक्दैनौँ, उहाँ हामीभन्दा धेरै टाढा हुनुहुन्छ। तर हामीलाई समय अनुकूल जाडो भएको बेलामा अत्यन्त उष्ण ताप दिनुहुन्छ, गर्मी भएको बेलामा शान्त भइदिनुहुन्छ। यति धेरै कृपालु भगवान सूर्यनारायण हुनुहुन्छ। त उहाँलाई केवल नमस्कार गर्यो भने पुग्छ। र यो श्रावण मासको महिमा यति धेरै छ। यो महिनामा काली गण्डकी जस्तो पवित्र तीर्थमा स्नान गरेर अझ त्यहाँ पनि हामी यस स्थानका निवासी यति धेरै भाग्यशाली छौँ कि हामी त उत्तर वाहिनी काली गण्डकीमा स्नान गर्न पाइरहेको छौँ। प्रतिदिन जति स्नान गर्यो त्यति गरौँ जस्तो लाग्छ, यति आनन्द मिल्छ त्यहाँ, किनकि काली गण्डकी त हामी सबैको आमा हुनुहुन्छ, हो कि होइन? त्यसकारणले काली गण्डकी सधैँभरि कुनै पनि नदीको वेग दक्षिणतर्फ मात्रै बग्ने गर्दछ, परन्तु काली गण्डकी माताले हामी सबैलाई अनुकम्पा गर्नको लागि उहाँ चाहे उत्तर बग्नु परे पनि तयार भएर हामी सबै पुट्टारवासीको निमित्त, हामी सबै सनातन वैदिक धर्मावलम्बीहरूको लागि उहाँ उत्तरतर्फ पनि बग्नु भएको छ। नभए गङ्गाजीको जल कस्तो हुन्छ? सधैँभरि दक्षिणतर्फ नै बग्ने गर्दछ। कुनै पनि नदीहरू दक्षिण दिशातर्फ बग्दछन्, किनभने उनीहरूको अन्तिम लक्ष्य हुन्छ समुद्रमा गएर मिल्नको लागि, र समुद्र दक्षिण दिशामा रहेको हुन्छ। परन्तु हामी भक्तहरूको लागि कृपा गर्नको लागि भगवती मा गण्डकी साक्षात उत्तर वाहिनी स्वरूप भएर यहाँ आउनुभएको छ। बोलो काली गण्डकी माताको त यसैलाई हाम्रो आदित्य श्रीजीले भजन गाउनुहुन्छ नि, हुँदै सललल हुँदै सललल गङ्गा जल निर्मल।
जय जय हो।
हरे हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल।
ताली बजाउँदै कारणले नदीले आफ्नो स्वरूपलाई परिवर्तन गर्नुभएको छ। उत्तरतर्फ बगेर हामी सबैको मनमा भएको उत्कण्ठालाई मेटाउनको लागि हाम्रो जीवनमा भएको आदि भौतिक, आदि दैविक र आध्यात्मिक तीन प्रकारको तापहरू हुन्छन्। त्यो सबै तापहरूलाई नष्ट गर्नको लागि, हाम्रो जीवनमा आएका अनेक प्रकारको समस्याहरूलाई समाधान गर्नको लागि भगवती माँ स्वयं हाम्रो जीवनको समस्याको समाधान बन्नको लागि, हाम्रो जीवनमा उठेका प्रश्नहरूको उत्तर बन्नको लागि उहाँ स्वयं उत्तर वाहिनी भएर बग्नुभएको छ। र हाम्रा वेद पुराणहरूले यस्तो महत्त्व बताएका छन् कि सकृत उत्तर वाहिन्याम स्नात्वा तत्फलम स्नुते, यानि कि जीवनभरि हामीले जतिसुकै पाप कर्महरू गरे पनि, जतिसुकै नराम्रो कर्म हाम्रो शरीरबाट, मनबाट अथवा वाणीबाट भए पनि उसले आफ्नो जीवनमा जीवन पर्यन्त, मरण पर्यन्त केवल एक पटक मात्र पनि काली गण्डकी माताको उत्तर वाहिनी स्वरूपमा आएर स्नान गर्यो भने उसले सबै प्रकारको पापहरूबाट ऊ मुक्त भएर भगवानको दिव्य वैकुण्ठमा जान पाउँदछ। बोलिए काली गण्डकी माताको।
जय हो।
त्यस कारणले सज्जनवृन्द, यहाँ हामी एउटा अनुष्ठानात्मक यज्ञमा सामेल भइरहेका छौँ। यो यज्ञको त यति धेरै विशेष महत्त्व छ, यति धेरै महिमा छ, यसको गूढ विषयलाई यदि बुझ्न सक्ने हो भने यो ठाउँमा आएर पाइला टेक्नु पनि परम भाग्यको विषय हो। हामी पछि गण्डकी महात्म्यमको बारेमा पनि कथा सुनाउँछौँ। काली गण्डकीलाई किन यति धेरै मान्ने, आखिरी अरू नदीलाई किन नमान्ने? सबै नदीमा बग्ने पानी त एउटै हो, तर काली गण्डकीको पानीमा यति विशेषता किन? यी सबै विषयमा हामी चर्चा गर्छौँ र त्यो चर्चा हामी हाम्रो वेदको आधारमा, हाम्रो पुराणको आधारमा, हाम्रो शास्त्रको आधारमा गर्छौँ। किनभने काली गण्डकी माताको बारेमा यस्तोसम्म विचार गरिएको छ, यस्तोसम्म प्रसङ्ग आउँछ। आज काली गण्डकीको महत्त्वलाई नबुझ्नाले गर्दा हामी आफ्नै घरमा भएको उज्यालोलाई हामीले छोडेर हामी अरूको घरको उज्यालोको सहारा लिन पुगिरहेका छौँ। यो दुर्भाग्यको कुरा हो। काली गण्डकी माताको महिमाको बारेमा भनिन्छ शास्त्रमा कि काली गण्डकी जहाँबाट बग्नु भएको छ, जुन स्थानलाई उहाँले आफ्नो बाटो बनाउनु भएको छ, त्यो बाटोको वरिपरि, यानि कि त्यो काली गण्डकीमा बग्नु भएको ठाउँको आसपास लगभग एक कोषसम्म भनेको छ। एक कोष भनेको लगभग 3-4 किलोमिटरको ठाउँ हुन्छ। गण्डकी आमा जहाँबाट बग्नु भएको छ त्यसको 3-4 किलोमिटरसम्मको जुन ठाउँ छ, जुन एरिया छ, त्यहाँलाई शास्त्रले भनेको के छ त भने त्यो ठाउँमा यदि कमिला पनि मर्यो भने त्यो साक्षात वैकुण्ठ जान पाउँछ। त्यो ठाउँमा यदि कमिला पनि जन्मेको छ भने, एउटा मच्छर पनि जन्मिन्छ भने काली गण्डकी माताको तटमा दुवै साइड कोसौँ दूरसम्म पनि उसले त्यो त्यहाँ जन्म लिन उसले मात्रै प्राप्त गर्छ जसले पहिलो जन्ममा धेरै प्रकारको पुण्य गरेको हुन्छ। भने काली गण्डकी माताको महिमा यति विशेष छ। यहाँ भनेको छ कि कृष्णा गंगे तव दर्शनात् मुक्ति। काली गण्डकी माको त स्वरूपको केवल दर्शन मात्र गर्यो भने मुक्ति हुन्छ। जीवनकालमा स्नान गर्न त्यहाँ पुग्न सकिएन, जाडो भयो, मनमा लाग्यो अहिले त बालुवा बगेर आएको छ, हिलै हिलो छ, त्यहाँ स्नान गर्यो भने शरीरमा चिलाउँछ होला या फेरि शरीरमा विकार आउँछ होला भन्ने भावना यदि जागृत हुन्छ भने हामी स्नान गर्न असमर्थ छौँ, जान मन लाग्दैन, जान सक्दैनौँ, शरीरले साथ दिँदैन भने पनि काली गण्डकी माताको त दर्शनात् मुक्ति, यानि कि केवल दर्शन मात्र गर्यो भने मुक्ति हुन्छ। टाढैबाट हात जोडेर हर गङ्गे हर काली भन्यो भने मात्रै पनि मुक्ति हुन्छ। अब शास्त्रले के भन्छ त्योभन्दा पछाडि भने नजाने स्नानजम फलम, वेद पुराणहरूले भनिरहेका छन् कि काली गण्डकीको त दर्शन मात्रले मुक्ति हुन्छ र मनुष्यको परम लाभ, मनुष्य जीवनको साफल्य भनेको नै मोक्षलाई प्राप्त गर्नु हो।
र शास्त्रले पछि आएर भन्छन् कि नजाने स्नानजम फलम, दर्शन मात्र गर्नाले मुक्ति हुन्छ त्यो त हामीलाई थाहा छ, परन्तु त्यहाँ स्नान गर्यो भने के हुन्छ त्यो हामीलाई पनि थाहा छैन। यानि कि मुक्तिभन्दा पनि माथिल्लो कुनै तह छ भने त्यसलाई प्राप्त हामी गर्न सक्छौँ काली गण्डकी माताको जलमा अवगाहन गरेर, श्री काली गण्डकी माताको
जय हो।
त्यस कारणले हामी बारम्बार स्तुति गर्छौँ, बारम्बार भजन गर्छौँ। हे गङ्गे, हे काली, हजुरलाई हामी बारम्बार नमन गर्छौँ भन्दै हामी सुन्दर स्तुति हामीले निर्माण गरेका छौँ। नमो गङ्गे नमो गङ्गे नमो गङ्गे नमो नमः, नमो काली नमो गङ्गे काली गङ्गे नमो नमः। त यसको गान गरौँ, यसमा नृत्य गरौँ। भगवती माँ काली गण्डकीको नामलाई हामी पुकार्दै उहाँको शरणमा बसेर अबको यो महिना उहाँकै निमित्त समर्पित गर्ने भावको साथमा आउनु सुन्दर भाव छ। नमो गङ्गे नमो गङ्गे हामी श्रवण गर्नेछौँ। बोले काली गण्डकी माताको नमो गङ्गे नमो गङ्गे नमो गङ्गे नमो नमः।
जय हो।
नमो गङ्गे
गङ्गे नमो गङ्गे नमो गङ्गे नमो
नमः।
नमो काली नमो गङ्गे काली गङ्गे नमो नमः।
नमो काली नमो काली नमो काली नमो नमः।
नमो गङ्गे नमो गङ्गे नमो परोपकारार्थमिदं शरीरम। श्री भक्तवत्सल भगवानको त हामी माथि यति अनुकम्पा गर्नुहुने भगवती माको स्तुति गान हामी सबै मिलेर गर्यौँ।
जय हो।
बारम्बार नमन छ हजुरको चरणमा, हे गङ्गे हजुरलाई नमन छ, हे काली हजुरलाई नमन छ, बारम्बार नमन छ भन्ने यो भाव हामीले प्रकट गर्यौँ। र उहाँको अनुकम्पाद्वारा नै, उहाँको कृपाद्वारा नै हामी सिंचित हुन पाएका छौँ। हामी यस पवित्र धरामा आएर उहाँको जलमा अवगाहन गरेर उहाँको दर्शन गर्ने लाभ हामीलाई प्राप्त भएको छ। पक्कै पनि हामी सबैको जीवन धन्य छ, हामी सबैको जीवन सफल हुनेछ। यस्तो भावनाको साथमा गण्डकी माताको जुन महिमा छ, चाहे कुनै पनि नदीको महिमा किन नहोस्, त्यसको महिमा अवश्य हुन्छ। किनभने जल भनेको नै जीवन हो। बिना पानी हामी बस्न सक्दैनौँ, बरु अन्न बिना हामी केही दिन जीवित रहन्छौँ, परन्तु पानी भएन भने केही समयपछि नै पानीको याद आउँछ। त्यही भएर जीवनम भुवनम वनम, पानीको नाम संस्कृत भाषामा पानीलाई जीवन भनेर भनिन्छ। पानीको नाम नै जीवन हो। जीवनम भुवनम वनम पयः किलालम अमृतम, पानीलाई पयः पनि भनिन्छ, अमृत पनि भनिन्छ। पानीको धेरै उपनामहरू छन्। त त्यो पानी नै अमृत हो, त्यो पानी नै हाम्रो जीवन हो। परन्तु हाम्रो लागि त गण्डकी जल जीवन हो, परन्तु गण्डकीको लागि गण्डकी जल के हो? गण्डकी जल, गण्डकी आमाको लागि गण्डकी जलको महत्त्व के छ भने जस्तो प्रकारले कुनै पनि वृक्षमा लागेको फल त्यो वृक्षले आफै खाँदैन, खान्छ त? यहाँ बगैँचामा यति धेरै आँप छन्, त्यो सबै आँपहरू त्यही बोटहरूले खाइरहेछन्, होइन? खाइरहेछन्, खाइरहेछन्। आफ्नो बोटमा फलेको फल त्यो आँपको बोटले नै खाइरहेको छ। यही हो कुरा, यही भनिरहनु भएको थियो अहिले त, होइन? परोपकाराय फलन्ति वृक्षाः, ती वृक्षहरूमा लागेको फल आफूले सेवन गर्नको लागि होइन, त्यो त परोपकारको लागि हो। हामी जस्ता बालकहरू, हामी जस्ता व्यक्तिहरू त्यो बगैँचाबाट जाँदै गर्दा एउटा फल खस्यो भने हामी तुरन्तै त्यसलाई हातमा लिएर त्यसलाई सेवन गर्छौँ। यही होस् भन्नको लागि त्यो फलमा, वृक्षमा फल लागेको छ। त्यो फललाई कहिले पनि आफैले वृक्षले ग्रहण गर्दैन। हामी जति मेहनत गरेर खेती गर्छौँ, त्यो खेती गरेको फललाई त्यो खेतीको वृक्षले कहिले पनि सेवन गर्दैन। भने परोपकाराय फलन्ति वृक्षाः परोपकाराय दुहन्ति गावः। यी सबै प्रकृति आफैले उपभोग गर्नको लागि बनेको छैन। प्रकृति त केवल अरूको सेवा गर्नको लागि बनेको छ। वृक्षको फल वृक्षले खाँदैनन्। हामी गौ माताको सेवा गर्छौँ, हामी गाई पाल्छौँ, त्यो गाईको दुध दोहेर हामी त्यही गाईलाई खुवाउँछौँ, होइन? त्यही गर्छौँ। परोपकाराय दुहन्ति गावः। त्यो आमाले कहिले पनि आफ्नो दुध आफैले सेवन गर्नुहुन्न, त्यो उहाँको धर्म हो। उहाँले आफ्ना बच्चाहरूको लागि, आफ्ना बालकहरूको लागि त्यो 10 धारा जुन दुध हुन्छ त्यो उहाँले प्रवाहित गर्नुहुन्छ। त्यो मातृशक्तिको भाव हो, त्यो मातृशक्तिको महानता हो। गौ माताले पनि आफ्नो दुधलाई आफैले सेवन गर्नु हुँदैन। के को लागि हो त त्यो भने परोपकाराय, सबै अरूको उपकार गर्नको लागि, अरूको सेवा गर्नको लागि नै उहाँहरूले आफूले कष्ट सहन गरेर पनि त्यो सबै चिजहरू गर्नुहुन्छ। त्यस्तै गौ माता पनि आमाकै स्वरूप हो, काली गण्डकी माता पनि आमाकै स्वरूप हो। अनि परोपकाराय वहन्ति नद्यः, नदीमा बगेका जति पनि जलधाराहरू छन्, यति सुन्दर कलकल निनाद, यस्तो गर्मीमा, भयङ्कर विकट गर्मीमा, आज दिउँसोको कुरा हो, हामी मध्याह्न कालमा गण्डकी स्नान गर्न गयौँ। 12 बजेको एकदमै तेजिलो घाम, यहाँबाट गण्डकी पुग्दा पसिनाले कपडा भिज्छ। अनि एकछिन विश्राम गरेर गण्डकी माताको काखमा जब प्रवेश गरिन्छ नि, त्यस पछाडि त यस्तो लाग्छ कि म त माघको महिनामा पो पुट्टारमा आएछु जस्तो लाग्छ। श्रावण महिना होइन, यो त माघ महिना जस्तो लाग्छ। त्यहाँभित्र बस्दाको जुन अनुभव हुन्छ त्यो शीतलता प्रदान गर्नुहुन्छ, त्यो केवल हाम्रो लागि मात्र हो। उहाँले आफूलाई शीतल हुन आवश्यक छैन। गण्डकी मातालाई आफ्ना भक्तहरूलाई शीतलता दिनको लागि उहाँ यस्तो वेगको साथमा प्रवाहित हुनुभएको छ। उहाँको लाभ यदि हामीले लिन सकेनौँ भने हामी अवश्य नै अभागी हुनेछौँ। त्यसकारणले परोपकाराय वहन्ति नद्यः, सबै नदीहरू परोपकारको लागि बगेका हुन्छन्, आफूले आफ्नो सेवन आफैले गर्दैनन्। र त्यस्तै प्रकारले यहाँ के भइरहेको छ अहिले, हामी सबैको यति ठुलो सौभाग्य छ कि यो परम पवित्र स्थानमा पारीबाट हेर्नुहोला गएर कस्तो आनन्दित लाग्छ यहाँको दृश्य। यति ठुलो ग्राउन्ड छ, यति ठुलो चौर छ, परन्तु त्यो चौरमा कुनै वृक्ष छैनन्, कुनै प्रकारको त्यहाँ जीवजन्तुले आश्रय लिने ठाउँ छैन। गण्डकी माको उत्तर वाहिनी क्षेत्रको यो हालत छ। अब यहाँ हामीले त अभियान सुरु गरिसक्यौँ। 108वटा बर पिपल हामी लगाउँदैछौँ, लगाइसक्यौँ, त्यसको संरक्षण हामी गरिरहेका छौँ। कति सौभाग्यशाली छ यो भूमि, कति सौभाग्यशाली छौँ हामी जो यस भूमिमा आएर हामी जिउँदै रहँदै त्यो वटवृक्षको छायामा यदि बस्न पाइयो भने हाम्रो जीवन अवश्य सफल हुनेछ। बोलो भक्तवत्सल भगवानको।
जय हो।
यो ग्राउन्डको यस्तो अधिक गर्मीवाला जुन घाम छ, त्यो घामबाट निराश भएर जब थोरै अगाडिको चौतारीमा गएर हामी विश्राम गर्छौँ नि, कस्तो आनन्द आउँछ। त्यति बेला त्यो एउटा वृक्षमा यति धेरै शक्ति छ जति कुनै एयर कन्डिसनमा छैन। एसी चलाएर बस्दा पनि त्यो आनन्द आउँदैन। त्यो आनन्द हामीलाई एउटा वृक्षले प्रदान गर्न सक्छ भने हामी त यहाँ 108वटा बर पिपलहरू स्थान स्थानमा लगाइरहेका छौँ। र हाम्रो मान्यता अनुसार पिपल साक्षात विष्णु भगवानको स्वरूप हो, अनि शालग्राम पनि विष्णु भगवानकै स्वरूप हो। काली गण्डकीलाई आमा बनाएर आज बग्दै बग्दै यस्तो दामोदर कुण्डदेखि लिएर मानसरोवरदेखि लिएर गण्डकी आमालाई आश्रय लिएर आउनुभएको शालग्राम भगवान यहाँ विराजमान हुनुहुन्छ र उहाँको साथमा हामीले पिपल साक्षात विष्णु भगवानकै स्वरूपलाई पनि यहाँ स्थापित गरिसकेका छौँ। र यो अत्यन्त हर्षको विषय हो, सौभाग्यको विषय हो। यदि यो कदम नहुने भने यहाँ यो जमिन केवल बन्जर भएर मात्रै जान्थ्यो होला। किनभने आज हाम्रा युवावर्गहरू हाम्रो देशमै छैनन्, गाउँमा त हुने कुरै भएन। सबै अर्थोपार्जनको लागि आफ्नो लक्ष्य हासिल गर्नलाई गाउँ छोडेर बाहिर जाने क्रम बढेको अवस्थामा यदि यो ठाउँलाई धार्मिक पर्यटकीय रूपको स्वरूपमा यसलाई विकास गर्न सक्यौँ भने हाम्रो चाहना हो कि बाहिर गएका सबै युवाहरू पनि यही ठाउँमा आएर केही गर्ने सामर्थ्य कालीगण्डकी माताले प्रदान गर्नुहुनेछ भन्ने एउटा विश्वासको साथमा हामीले यो अभियान सुरु गरेका छौँ। त्यसकारणले त्यो वृक्षको मुनि बस्दाको जुन अनुभव हुन्छ त्यो अनुभवलाई लिन हामी अवश्य पाउँछौँ भन्ने एउटा धारणाको साथमा हामी यहाँ छौँ। र यसै विषयलाई अत्यन्त गूढ रूपमा लिएर अत्यन्त गहिरो तरिकाले सोचेर विचार गरेर हाम्रो गुरुदेव महाराज आज यो भूमिमा आएर विचरण गरिरहनु भएको छ। शरीरमा एउटा मात्रै वस्त्र छ, चाहे त्यो जस्तो वस्त्र भए पनि त्यसैलाई धोएर भोलि प्रयोग गर्नुहुन्छ। गोडामा चप्पल छैन, कुनै चिजको लालसा छैन, लोभ छैन, लालच छैन। हामी सबै ग्रामवासीले आफ्नो भोजन गर्ने अन्नबाट एक मुठी ल्याएर दिन्छौँ, ल महाराज हजुर सेवन गर्नुहोस् भने त्यसैलाई आफ्नो भिक्षा सम्झेर त्यसैलाई नै उहाँले ग्रहण गरेर एउटा घाँसले छाएको कुटीमा निवास गरेर, जबकि उहाँको महिमा हेर्ने भने ठाउँ ठाउँमा विशाल आश्रमहरू बनेका छन्। पशुपतिनाथमा गएर हेर्नुहोला उहाँको वैभव। त उहाँलाई त्यो आवश्यकता थिएन यहाँ आएर यो जमिनमा, यो गर्मीमा यो ठाउँलाई उद्धार गर्नको लागि, यो ठाउँको विशेष महिमालाई प्रकट गर्नको लागि उहाँले आफ्नो सबै तपस्याको फल यही भूमिलाई दिनुभएको छ। कारणवश आज उहाँ हामी सामु हुनुहुन्न, तर भोलिदेखि हामी उहाँको साथ अवश्य पाउनेछौँ। यस्ता गुरुदेवको चरणमा हामी नमन गर्दै, बिन्ती गर्दै, उहाँको जीवन कस्तो छ त भने जस्तो प्रकारले गण्डकी आमाको जीवन छ, केवल परोपकारको लागि मात्र। जसरी गौ माताको जीवन छ, जसरी नारी शक्तिको जीवन हुन्छ, आफ्नो जीवन नै अरूलाई समर्पित गरेर, आफ्नो सबै चिजलाई त्याग गरेर केवल एउटा लक्ष्य मात्र प्राप्त गर्नको लागि समर्पित भाव प्रकट गर्नुभएको मातृशक्तिप्रति अत्यन्त आदरपूर्वक उहाँलाई प्रणाम बिन्ती गर्दै, जस्तो प्रकारले वृक्षहरूले फल प्रदान गरेर परोपकार गरिरहेका छन्, त्यस्तै प्रकारले परोपकाराय सताम विभूतयः, यस्ता महापुरुषहरू आफ्नो लागि उनीहरूले जीवन जिएका हुँदैनन्, उहाँहरूको जीवन त केवल परोपकारको लागि मात्र हुन्छ। उहाँ यो घाममा खटिएर लागेर हाम्रै यस कार्यक्रमकै निमन्त्रणा गर्छु म, सबै भक्तलाई लाभ मिलोस्। आएर श्रावण जस्तो पवित्र मासमा महामृत्युञ्जय धाममा आएर उत्तर वाहिनीमा स्नान गर्ने मौका सबैलाई मिलोस्। हामी त दैनिक गरिरहेका छौँ, सबैलाई त्यो लाभ मिल्नुपर्छ भन्ने भावना बोकेर बिना भोजन बिना पानी लामो यात्रामा उहाँ निस्किनु भएको छ केवल परोपकारको लागि। बोले सद्गुरुदेव भगवानको।
जय हो,
यस्ता सद्गुरुदेव हामीले यहाँ प्राप्त गरेका छौँ, जो चाहिँ हाम्रा राष्ट्रगुरुका परम शिष्य हुनुहुन्छ। उहाँबाटै तत्त्व ज्ञानलाई उहाँले प्राप्त गरेर आज हामीलाई जागृत गर्नको लागि एउटा 80 वर्ष कटेको वृद्ध व्यक्ति उहाँलाई हेर्नुहोला, 16 वर्षको नौजवानभन्दा पनि बढी ऊर्जा छ उहाँको शरीरमा। देख्नुहुन्छ, राति 10-11 बजे सुतेको व्यक्ति बिहान 5 बज्नुभन्दा पहिला तयार भएर आफ्नो नित्यकर्म गरिसकेको पाउनुहुन्छ। दिउँसोमा विश्राम छैन, केही छैन, केवल गण्डकीको अनुभव र परोपकारको भावनालाई लिएर उहाँले आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ। यस्ता गुरुदेवप्रति हामी एउटा सुन्दर गुरुदेवको स्तुति भजनबाट उहाँको निमित्त हामी सम्मान व्यक्त गर्दै पुनः हामी शिवपुराणको कथामा जोडिनेछौँ। बोले सद्गुरुदेव भगवानको, श्री काली गण्डकी माताको,
जय हो,
जय।
श्री महामृत्युञ्जय धामको।
जय हो। गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी। गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी। गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा छौँ हामी गुरु अन्तर्यामी, हरि शरणमा छौँ हामी गुरु अन्तर्यामी, हरि शरणमा छौँ गुरु अन्तर्यामी।
श्री सद्गुरुदेव भगवानको।
जय हो।
त्यसकारण गुरु त अन्तर्यामी हुनुहुन्छ, हामी सबैले उहाँको शरणलाई आश्रय लिनुपर्दछ। गुरु भनेको केवल टीका चन्दन लगाउने, पहेँलो वस्त्र धारण गर्ने, त्यो मात्रै गुरु हुँदैन। गुरु भनेको जो चिज आफूभन्दा भारी हुन्छ त्यसलाई गुरु भनिन्छ। त्यही भएर भनिन्छ नि गुरुत्वाकर्षण भनेको खोज भयो नि, पहिला एउटा कसैको टाउकोमा स्याउ खस्यो अनि त्यो वैज्ञानिकले विचार गरे कि यो त गुरुत्वाकर्षणको कारणले यस्तो हुँदो रहेछ भन्ने कुरा न्युटनले। गुरु भनेको के हो त भन्दा भारी हो। जे कुरा भारी हुन्छ त्यो तल जान्छ हैन, त्यसैलाई नै गुरुत्व आकर्षण भनेको भारी चिजलाई हाम्रो पृथ्वीको ग्राभिटीले आकर्षण गर्छ, त्यसलाई तान्दछ। जो भारी हुन्छ उनै गुरु हो, यानि कि हामीभन्दा जो श्रेष्ठ हुन्छ उनै गुरु हो। हाम्रो भन्दा जसमा आचरण श्रेष्ठ हुन्छ उहाँ नै गुरु हो। हामी समान व्यक्तिलाई हामी गुरु भन्दैनौँ नि, गुरु भनेको त हामीभन्दा श्रेष्ठ व्यक्ति हुनुहुन्छ। गुशब्दस्त्वन्धकार स्यात् रुशब्दस्तन्निवारकः। गुरु भनेर जुन हामी शब्द प्रयोग गर्छौँ त्यो शब्दमा दुईवटा शब्दहरू छ, एउटा गु र अर्को रु। यो दुईवटा शब्दबाट बनेको यो गुरु शब्द, यसको बडा विशिष्ट व्याख्यान गरिएको छ। गु शब्द स्पन्धकार स्यात् भनेको गुरुमा जुन गु शब्द प्रयोग भएको छ त्यो शब्दले के जनाउँछ त भन्दा त्यो भनेको अन्धकार हो। कस्तो प्रकारको अन्धकार भने अज्ञान रूपी अन्धकार, जहाँ हाम्रो जीवनमा धेरै प्रकारको अन्धकारै अन्धकार छ। र रुशब्दस्तन्निवारकः भनेको जुन गुरु शब्दमा अन्तिममा रु लागेको छ त्यो रु शब्दले त्यो अज्ञान रूपी अन्धकारलाई हटाउनेवाला भन्ने कुरा बुझाउँछ। त्यसकारणले गुरु भनेको श्रेष्ठ शब्द हो। गुरु भनेको हामीभन्दा आचरणशील, ज्ञानवान, शीलवान यस्ता व्यक्तिलाई मात्रै हामी गुरुको संज्ञा दिन्छौँ। त्यसकारणले गुरुदेवको कृपा नभइकन भगवानको पनि कृपा हुन सक्दैन। अब हामीसँग मानिलिउँ सुन्दर गाडी छ, मर्सिडिज छ, BMW छ, तर त्यसलाई चलाउने व्यक्तिलाई पनि त हामी गुरु भन्छौँ नि, भन्दैनौँ? किन भन्छौँ भने उहाँले नै हामीलाई त्यो गाडीको माध्यमबाट हामीलाई पुग्नुपर्ने गन्तव्यसम्म पुर्याउनुहुन्छ। त्यही भएर ड्राइभरलाई पनि हामी के शब्द प्रयोग गर्छौँ? गुरु शब्द प्रयोग गर्छौँ। किनभने हामीलाई यात्रा गर्नु छ, हाम्रो गन्तव्यसम्म पुग्नु छ, हामीसँग गाडी छ, तर त्यसलाई चलाउने ड्राइभर छैन भने त्यो गाडीको कुनै अर्थ हुँदैन, हुन्छ त? त्यस कारणले हाम्रो जीवनको अन्धकार रूपी अज्ञानलाई हटाएर हामीलाई ज्ञान रूपी प्रकाशतर्फ लैजाने माध्यम भनेकै गुरुदेव हो। उहाँको शरण बिना भगवानको कृपा प्राप्त हुन पनि सक्दैन। त्यसकारणले गुरुको महिमा अत्यन्त विशिष्ट रहेको छ। यस्ता गुरुदेवको कृपाले हामी यति समयसम्म लागि परेर लामो समयदेखि हामी यो कार्यक्रमको तयारीमा लाग्दै सबैजनासँग परामर्श लिँदै ग्रामवासी सबैको साथ सहयोग, उहाँहरूको सपोर्टको कारणले गर्दा हामी यसलाई प्रारम्भ गर्नलाई सफल भएका छौँ र त्यसप्रति हामी हजुरहरू सबैप्रति एकदमै आभारी छौँ। हामी त यस्तो भावना बोकेर हिँडेको व्यक्ति, चाहे केही मिलोस् चाहे नमिलोस् हामीलाई केही फरक पर्दैन। हामी यहाँ आएका छौँ, कसैसँग केही आश गरेर आएका छैनौँ, कसैले हामीलाई नमस्कार गर्ला भन्ने भावना छैन, हामी त्यसको योग्य पनि छैनौँ। हामी त कालीगण्डकी आमाको छोरा हौँ, पुत्र हौँ र उहाँको सुपुत्र बन्न पाए हुन्थ्यो। छोरा त सबैको हुन्छ नि, पुत्र सबैको हुन्छ, तर कुपुत्र र सुपुत्र भन्ने दुईटा हुन्छन्। त्यही भएर भनिन्छ नि, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। हामी त्यसको योग्य थिएनौँ हिजोसम्म, त्यो सौभाग्य हामीलाई प्राप्त भएन, तर आज आमाको कृपाले गर्दा हामीलाई उहाँले बोलाउनु भएको छ। केवल उहाँकै आश्रय लिएर उहाँकै शरणमा आएको हो र कुनै गुनासो छ भने पनि उहाँसँगै छ, कुनै चिन्ता व्यक्त गर्नु छ भने पनि उहाँसँगै छ, केही राम्रो कुराको अनुभव गर्नु छ भने पनि उहाँसँगै छ, रुनु छ भने पनि उहाँसँगै छ। यस्तो भावना लिएर हामी यहाँ उपस्थित हुनुको मुख्य तात्पर्य के हो त भन्दा आफ्नो आमाको महिमा, आफ्नो आमाको गुणगान वेद शास्त्र पुराण सबैले गरेका छन् भने त्यसलाई प्रयास गरेर यदि हामी सबै सामु पुर्याउन सक्छौँ भने त्यो प्रयास त हामीबाट हुनैपर्छ। जीवन त क्षणिक हो, जीवन त व्यतीत भएर जान्छ, यसमा अमर त कोही पनि छैन, चाहे त्यो राजा भए पनि रङ्क भए पनि। परन्तु हाम्रो अभियान यही हो, स्वधर्म संस्कृति र संस्कारको संरक्षण गरौँ, आफ्नो धर्मलाई सधैँ रक्षा गरौँ। वेदले के भन्छ त भन्दा धर्मो रक्षति रक्षितः भनेको यदि हामीले हाम्रो धर्मको रक्षा गर्यौँ भने त्यो धर्मले हामी सबैको रक्षा गर्दछ। कालीगण्डकी मातालाई हामी उहाँको महिमालाई उच्च स्तरमा लिएर जान सक्यौँ भने कालीगण्डकी माताले हामीलाई चाहेको कुरा सबै पुरा गरिदिनुहुन्छ। किनभने गण्डकी माताको स्वरूप कस्तो छ ध्यान दिनुहोला। यहाँ मलाई एउटा याद आइराखेको छ, एउटा कुरा म उहाँलाई भन्न चाहन्छु। हाम्रो आदरणीय सर यहाँ उपस्थित हुनुभएको छ। उहाँसँग जब पहिलो मिटिङमा हामी बस्यौँ त्यति बेला उहाँले इच्छा व्यक्त गर्नुभएको थियो कि साउनको महिना छ, म त एकदमै धार्मिक व्यक्ति हुँ, मेरो मनमा एकदमै धार्मिक चिजमा आस्था छ मलाई। म हरिद्वार गएर आएँ, त्यहाँ गएर मैले स्नान गरेँ, यति आनन्द आयो गङ्गा माको चरणमा। अब विचार बनिरहेछ कि साउनमा पनि एकचोटि जाउँ, हैन, गएर चाहिँ त्यहाँ गङ्गाजीको स्नान गरौँ, हरिद्वार धामको दर्शन गरेर आउँ, त्यस्तो विचार मेरो बनेको थियो। अब यहीँ जब कालीगण्डकीमै सारा तीर्थहरू यहाँ आइसके भने अब किन हरिद्वार जाने? कालीगण्डकीको महिमालाई कसरी बुझ्नुपर्छ हामीले भने गङ्गाजीमा पनि त्यो शक्ति छ। हाम्रो पुराण वेदहरूले गङ्गाजी र गण्डकीमा भेद गरेका छैनन्। परन्तु अब ध्यान दिएर सुन्नुहोला र बुझ्नुहोला, गङ्गा माता भगवान नारायणको चरणबाट उत्पन्न हुनुभएको। कहाँबाट? चरणबाट। गङ्गा माता भगवानको चरण धोएको जल हो। त्यो जललाई भगवान शङ्करले जटामा धारण गरेर विविध ऋषिहरूको माध्यमबाट भगीरथ राजाले उहाँलाई पृथ्वीमा ल्याएर भागीरथी गङ्गा बनेर बगिरहनु भएको छ। अब गण्डकी आमाको त प्रसङ्ग महान छ। शालिग्राम भगवानलाई जसले पुत्रको रूपमा स्वीकार गर्नुहुने गण्डकी मा, उहाँको महत्त्वको बारेमा त अत्यन्त विचित्र कहानी छ महाराज। गङ्गा मा भगवानको चरणबाट निस्किनुभयो। भगवान भन्दा सानो हुनुहुन्छ गङ्गा माता, किनकि चरणबाट त उही निस्किन्छ नि जो सानो हुन्छ, होइन? कसैले चरणमा प्रणाम गर्छ भने उसको भावना यो हुन्छ कि त्यो चरण मेरो शिरमा छ भनेपछि म उहाँभन्दा सानो हो, हो कि होइन? आफूभन्दा सानोलाई कसैले प्रणाम गर्छ र गर्दैन नि। हामी गुरुदेवलाई आएर ओम आदेश भन्छौँ, नारायण भन्छौँ, त्यो किन त भन्दा हाम्रो भावना यस्तो छ कि उहाँ हामीभन्दा श्रेष्ठ हुनुहुन्छ, त्यही भएर नै हामी उहाँको चरणमा नमन गर्छौँ। त्यो चरणबाट प्राप्त हुने जुन उहाँको तपस्याको लाभको एउटा कण मात्र पनि हाम्रो जीवनलाई प्राप्त भयो भने हाम्रो जीवन धन्य हुन्छ भन्ने भावनाले हामी उहाँको चरणमा नमन गर्छौँ। भने त्यही श्री चरणबाट गङ्गा मा प्रकट हुनुभएको छ। गङ्गा माता भगवान नारायण भन्दा सानो आफूलाई त्यस्तो भाव प्रकट गर्नुभएको छ गङ्गा माताले। परन्तु यहाँ त कस्तो विषय छ भने शालिग्राम भगवानले स्वयं गण्डकी मातालाई आमा बनाउनु भयो। भनेपछि भगवानको चरणबाट निस्किनु हुने गङ्गा हाम्रो लागि आमा हुनुभयो भने हाम्रा परात्पर जगदीश्वर हिरण्यगर्भ भगवान शालग्रामको पनि आमा। भगवान त हाम्रो पिता हो नि। के भन्छौँ हामी दिनदिनै? त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। पूजा गर्ने बेला भन्छौँ, बाहिर निस्केपछि मूर्ति सम्झिन्छौँ भगवानलाई। त्यहाँ गएर के बिन्ती गरेको छ यो श्लोकको माध्यमबाट भने, हजुर नै मेरो माता, हजुर नै पिता, हजुर नै बन्धु, हजुर नै सखा, हजुर नै विद्या, सर्वस्व नै हजुर हो भनेर हामी समर्पित भावले भगवानलाई प्रणाम त गर्छौँ। अनि बाहिर निस्केपछि फेरि ल ठिकै छ, हजुर त हुँदै हो, अब मेरो त संसार अर्कै छ। परन्तु भावनाले हामी भगवानलाई पिताको रूपमा स्वीकार गर्छौँ भने भगवान शालग्रामको पनि आमा भनेपछि गण्डकी माता हाम्रो हजुरआमा हुनुभयो कि भएन? भने जब हजुरआमाको काख मिलिराखेको छ भने आमाको काख पनि प्यारो लाग्दैन।
हजुरबुवा हजुरआमालाई आफ्नो नाति नातिनी कति प्यारो लाग्छ भन्नुहोस् त। यहाँ धेरै उमेर भइसकेको आमाहरू बस्नु भएको छ, बुवाहरू बस्नु भएको छ, छोराको भन्दा बढी नातिको माया लाग्छ। भनेपछि हामी त यहाँ यस्तो शरणमा गएका छौँ, भगवानको पनि आमा जसलाई भगवानले आफ्नो गर्भमा राखेर भगवानले वरदान स्वरूप भगवानसँग मागेर म हजुरको आमा बन्न चाहन्छु भनेर त्यही सपनालाई साकार गरेर त्यो वरदानलाई प्राप्त गराएर गण्डकीमा हामी सबैको सामु यसरी बगिरहनु भएको छ। अनि यहाँ श्रावणमा स्नान गर्न छोडेर म हरिद्वार जान्न भन्नुभयो हाम्रो आदरणीय सरले। उहाँको नाम मलाई थाहा छैन, एकचोटि उठेर कृपया सबैलाई दर्शन दिन पनि म निवेदन गर्छु। यहाँ आइपुग्नु भएको छ, उहाँलाई हामी उच्च सम्मान गर्छौँ र कृपया यहाँ हाम्रो अध्यक्ष महोदयको नजिकै आएर बस्दिनको लागि पनि हामी उहाँलाई निवेदन गर्दछौँ। उहाँको भाव, उहाँको सद्विचार त्यो दिनदेखि नै हामी एकदमै दिलदेखि जोडियौँ। अनि मसँग धेरै कुराहरू उहाँले सेयर गर्नुभयो। अनि हामी पनि विचार गऱ्यौँ, हामी त हजुरआमाको काखमा छौँ नि, चिन्ता के? कोही आमाको काखमा हुने बच्चा अब त्यति बेला सोध्छ उसले केही? आमाले माथि उठाउनुहुन्छ नि बच्चालाई, ऊ त एकदमै निर्धक्क तरिकाले त्यहाँ आनन्दित भइरहेको हुन्छ। उसलाई थाहा छ म यो माथिबाट खस्दिनँ, मलाई समाउने हातहरू त तल तयार छन् नि आमाको, त्यही भएर यो त आमाको मात्र नभएर हजुरआमाको काखमा छौँ हामी, अब चिन्ता केही छ? केही पनि छैन भने अब यो निश्चिन्त भावले अब आज हामी द्वितीय दिवसको द्वितीय सत्रमा छौँ र सायंकालमा हामी ठिक 7 बजे हाम्रो यहाँ आरतीको कार्यक्रम हुन्छ। हामी गङ्गा आमाको, गण्डकी माताको आरती गर्छौँ, भगवान शालग्रामको आरती गर्छौँ। त्यस पछाडि अति सुन्दर भजनहरू सुन्न पाइन्छ, ध्यान दिनुहोला है। नाच्ने भजनहरू हुन्छ रे यहाँ त। के छ, थकान छ दिनभरिको कामको, त्यो थकान मेटाउन आउनुहोला हैन। मनको थकान मेटाउन पनि भगवानकै नाम सङ्कीर्तन हो, अरू दुनियाँको कुनै चिजले मनको थकान मेटाउन सक्दैन। शरीरको थकान पनि भगवानको भजनमा नृत्य गर्यो भने त्यो अवश्य ठिक हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, सबै कुरा अनुकूल हुन्छ। त्यसकारणले हामी हजुरलाई आमन्त्रण गर्न चाहन्छौँ। रात्रिकालीन सत्र हाम्रो 7 बजे ठिक्क सुरु हुन्छ र त्यो चाहिँ भगवानको इच्छासम्म रहन्छ। यति बजेसम्म भनेर हामी भन्दैनौँ। जबसम्म हजुरहरू जतिजना यहाँ आउनुहुन्छ त्यति मिनट टाइम बढ्छ। 100 जना आउनुभयो भने 100 मिनटको कार्यक्रम भयो, 200 जना आयो भने 200 मिनटको, अझ त्योभन्दा बढी भयो। एकजना बराबर 1 मिनट चाहिँ टाइम हामी बढाउनेछौँ। यदि रातभरिको हिसाब गरेर त्यति व्यक्ति आउनुभयो भने भोलि बिहान जागरण हुनेछ रातभरि, बिहान एकैचोटि गण्डकी स्नान, फेरि अर्को दिनचर्या। त त्यसको लागि हजुरहरूप्रति हामी आग्रह गर्न चाहन्छौँ, कृपया यो पुण्यको काम हो, आफ्नो कारणले आफूले भनेर कोही व्यक्ति पनि सत्सङ्गमा आयो भने त्यसको आधा फल त आफैलाई मिल्छ। जाउँ न त्यहाँ, केही पनि दिनु पर्दैन, त्यहाँ दान मागिँदैन, पैसा दिनुहोस् भनिँदैन, केवल आइदिनुहोस् मात्रै भनिन्छ। केही नभए गण्डकी जल पिउनु होला, त्यो पनि नभए यहाँ हावा त चलेकै छ, वायु देवता त हुनुहुन्छ, त्यही हावा खाएर जानुहोला, परन्तु अवश्य आउनुहोला। यहाँ कुनै प्रकारको हजुरलाई हामी बाध्य बनाउँदैनौँ। यहाँ दान दिनुपर्छ, यहाँ पैसा उठाउनुपर्छ, त्यो लक्ष्य हाम्रो छैन। हामी विशुद्ध अनुष्ठानमा बसेका छौँ। नियम हाम्रो हेर्नुहोला, हाम्रो दिनचर्या हेर्नुहोला, अलग किसिमको छ। बोलो भक्तवत्सल भगवानको, तिरुपति बालाजी भगवानको।
जय हो, जय हो।
भने यो त्याग, त्याग भनेको के हो? सानोतिनो कुराको त्यागलाई त्याग भनिन्न नि। जुन आफूमा भएको सबैभन्दा अमूल्य वस्तुलाई जसले त्याग गर्न सक्यो त्यो नै त्याग हो। त्यसकारणले यो त्यागलाई, यो तपस्यालाई त्यस्तो स्वरूपमा बुझ्नको लागि पनि सबैप्रति म आग्रह गर्न चाहन्छु। हामी आजभन्दा 100 वर्ष अगाडिको जीवन व्यतीत गरिरहेछौँ यहाँ गण्डकी तटमा। यो कसैप्रति गुनासो गर्न खोजेको होइन, तर हामी त्यसमा अत्यन्त आनन्दित छौँ। जहाँ बसिन्छ त्यहाँ बिजुली बत्ती छैन, यस्तो हुन्छ कहीँ दुनियाँमा? तर पुट्टारमा त्यस्तो छ। हामी बसेको घरमा बिजुली कनेक्सन छैन, तर हामी त्यो अँध्यारोमा पनि आफूलाई एकदमै प्रकाशित भएको महसुस गरिरहेका छौँ। हाम्रो गोडामा चप्पल छैन, चाहिँदैन चप्पल, किनकि आमाको काखमा जाँदा चप्पल लाएर गइन्छ र गइँदैन नि। भने यो भावलाई बुझ्नको लागि पनि म आग्रह गर्दछु। हामीले आफ्नो प्रशंसा गर्न खोजेको होइन।
हाम्रा भाइहरू हुनुहुन्छ यहाँ, आदरणीय बुवा हुनुहुन्छ, उहाँहरू सबै लागेर मिलेर हामी स्वयं आफ्नै हातले भोजन बनाउँछौँ, आफ्नै हातले ग्रहण गर्छौँ। जे चिज हजुरले ल्याएर दिनुभएको छ त्यसलाई सहर्ष स्वीकार गर्छौँ। हामीले कोहीसँग केही पनि मागेका छैनौँ। हामीलाई यो चिज ल्याइदिनु होला, यो गरिदिनु होला भनेको छैनौँ र भन्ने पनि छैनौँ। त्यस कारणले अब यो कार्यक्रम हामी सबैको हो, हामी यहाँको बासिन्दाको पनि हो, यहाँको मात्र नभएर हाम्रो राष्ट्रको हो, हाम्रो विश्वमा रहनुहुने समस्त सनातन वैदिक हिन्दू धर्मावलम्बीहरूको कार्यक्रम हो। त्यस कारणले यस कार्यक्रमको लागि पहिलो दिनको स्वरूपबाट र हामीलाई लाइभ प्रसारणबाट पनि हेर्नुहुने सबैप्रति पनि म हार्दिक आग्रह निवेदन गर्न चाहन्छु, कृपया यसलाई आफ्नै सम्झेर सम्भव भएसम्म आएर, असम्भव भए पनि तन मन र वचनबाट भए पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाको साथमा अब कार्यक्रमको विश्रान्तिको समय हुन लाग्यो। अब फेरि हाम्रो दिनचर्या अरू नै सुरु हुन्छ। त्यस कारणले तबसम्म हामीले गर्नुपर्ने क्रियाकलापमा पनि हामी सामेल हुनुपर्ने हुनेछ। र अर्को एउटा अत्यन्त अहम सूचना, विशेष सूचना यहाँ म दिन गइरहेको छु, ध्यानपूर्वक सुन्नको लागि आग्रह छ। हामीले आज कार्यक्रम 3 बजेबाट सुरुवात गऱ्यौँ, तर भोलिबाट हामी कार्यक्रम ठिक 1 बजेबाट सुरु गर्दैछौँ। हुन्छ कि हुँदैन? अब यसमा कस्तो ध्यानमा आयो भनेदेखि यहाँ यति बेला यो ठाउँमा खेतीको सिजन छ। यति बेला खेती गरेन भने अब साउनभरि त यहाँ महायज्ञ हुँदैछ, साउन पछि खेत रोपौँला भनेर हुँदैन, त्यति बेला त सिजन गइसक्छ। अब यहाँ अमृत बगिरहेको छ, यसलाई पनि स्वीकार गर्नु छ र वर्षभरिको लागि, परिवार पाल्नको लागि, दान गर्नको लागि हरेक चिज यहाँ मुठी दान पनि त गर्नु पर्यो नि। त्यो मुठी दान आउँछ कहाँबाट त जब खेती नगरे भने त्यो खेतीको काम पनि जरुरी छ। त आमाहरूको यस्तो भाव यहाँ हामीले पायौँ कि हामी बिहान शीतलमा काम गर्छौँ, दिउँसो शीतलमा काम गर्छौँ, कृपया हामी 1 बजेबाट कार्यक्रम भएदेखि यहाँ आएर 1 बजेदेखि 3-4 बजेसम्म कथा सुन्छौँ अनि घरमा गएर खेतीको कामहरू गर्छौँ। त्यो लाभ हामीलाई मिलाइदिन सकिन्छ कि भन्नुभयो त हाम्रो त उद्देश्य नै यही हो नि। हजुर आइदिएर, हजुर सुनेर, हजुर बसेर भजन गाएर यहाँको मर्मलाई, यहाँको तत्त्वलाई बुझेर यो एउटा तत्त्व ज्ञानको अनुष्ठान भएको कारणले यसमा हजुर सामेल हुनुहोस् भन्ने त हाम्रो हार्दिक इच्छा छ। त्यस कारणले हजुरको समयलाई ध्यानमा राख्दै अब हामीलाई त खेत रोप्नु छैन यति बेला, एक दिन चाहिँ हामी पनि खेत रोप्न जान्छौँ, हाम्रो पुरै टिम जान्छ त्यहाँ। खेत रोपाइँ जसको कुनै एकदम राम्रो ठाउँमा हुन्छ त्यो दिन चाहिँ हामी पनि खेत रोपाइँमा जान्छौँ समय मिलाएर। त्यो आनन्द आउँछ जीवनमा। त्यो लाभ प्राप्त भएको छैन तर यहाँ त प्राप्त भएको छ। आमा, बुवा, दिदी, बहिनी, दाजुभाइ सबैसँग मिलेर हामी पनि त्यो आनन्द लिने हो, त्यो हिलोमा एक दिन रमाउने हो, त्यो विचार पनि हामीले गरिसकेका छौँ। र हजुरको कार्यमा हाम्रो पनि साथ छ। अब आएर हामीले त्यहाँ केही गर्न सक्ने क्षमता हामीसँग नभए पनि हार्दिक रूपमा हामीले हजुरको त्यो कर्मप्रति हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। किनभने खेती जब भयो भने त हामी पालिन सक्छौँ भने खेतीको कार्य मुख्य हो, त्यो पनि कर्म हो, त्यो पनि सेवा हो, त्यो पनि भगवानकै पूजा हो। त्यो पूजालाई पनि गरौँ र यो पूजामा पनि नछुटौँ, भावना त्यति हो। त्यस कारणले यस पूजालाई पनि साथमा लिनको लागि हामी 1 बजेबाट कार्यक्रम सुरु गर्नेछौँ। हजुरको समय अनुकूलसम्म हामी रहनेछौँ। चाहे यो यहाँ जतिसुकै गर्मी भए पनि हजुरको भावनामा जुन शीतलता छ, हजुरको भावनामा जुन प्रेम छ, त्यो प्रेमको अगाडि यो गर्मी केही पनि होइन। यो गर्मी त अहिले गएर गण्डकीमा स्नान गर्ने बित्तिकै शान्त हुन्छ। त्यस कारणले भोलिदेखिको कार्यक्रम हाम्रो बिहान 8 बजेदेखि पूजा सुरु हुनेछ र त्यो पूजा चाहिँ लगभग 2 देखि 3 घन्टाको बिचको कार्यक्रम हाम्रो दैनिक रहन्छ। अनि त्यो बिचमा 1-2 घन्टाको मध्याह्नमा विश्राम गरेर हामी 1 बजे पुनः कार्यमा सामेल हुनेछौँ। यो जानकारी यहाँ कसैले सुन्नुभएको छ भने या छैन भने पनि जसले सुन्नुभयो उहाँले सबै सामु पुर्याउनको लागि पनि निवेदन गर्दै आउन सुन्दर भजन श्रवण गरेर त्यो भजनको आनन्दको साथमा हामी कार्यक्रमलाई समापन आजको विश्रामतर्फ लैजाँदैछौँ। श्री कालीगण्डकी माताको, उत्तरवाहिनी कालीगण्डकी माताको, श्री शालग्राम भगवानको, महामृत्युञ्जय धामको, श्री शिव महापुराणको।
जय हो, जय हो, जय हो।
हरे के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। हे भगवान, के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो, गरायो। हरे जय बोलो सद्गुरुदेव भगवानको, हरिहर भगवानको, कालीगण्डकी माताको, महामृत्युञ्जय धामको, सत्य सनातन वैदिक हिन्दू धर्मको जय होस्, मंगल होस्, कल्याण होस्। अब।